यदि तपाईहरु यस च्यानलमा पहिलो पटक आइपुग्नु भएको छ र विभिन्न परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्न नछुट्नुहोला। अब मैले सुरु गरेँ प्रश्नहरू। प्रश्न नम्बर 1 यस प्रकार छ। नेपालमा जम्मा महानगरपालिकाको संख्या कति रहेको छ? 5, 6, 7, 8। महानगरपालिका 6वटा। साथीहरू, धेरैजना साथीहरू चाहिँ भिडियो हेर्दै सब्सक्राइब नगरिकन जानुभएको छ। भिडियो हेर्दै भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब पनि गरेर जानुहोला। अन्य यस्तै जानकारीमूलक भिडियोहरू फेरि पनि आउने नै छन्। अब म यति भन्दै अर्को प्रश्नमा लागेँ। प्रश्न नम्बर 2, नेपालमा जम्मा वडा सङ्ख्या कति रहेको छ? 6743, 6744, 6745, 6746, 6743। प्रश्नहरू निकै महत्त्वपूर्ण छन् है। आजको प्रश्नहरू निकै महत्त्वपूर्ण छन्। सोध्न तपाईहरुलाई परीक्षामा सोध्न सक्ने यस्तै यस्तै प्रकारका प्रश्नहरू पहिलाका प्रश्नहरू पनि मैले राखेको छु र यस्तै प्रश्नहरू यी मध्येबाटै आउन सक्छ। तपाईहरु भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आज हामीले 100वटा प्रश्न लिएर आएका छौँ। 100वटा प्रश्न 100वटै महत्त्वपूर्ण छन् है। सरी, यहाँ एकै फेरि 5 भएछ है। 3 3 4 को चाहिँ प्रश्न उठेछ है त। ल अहिलेलाई छोडिदिँदा है। नेपालमा कोशी प्रदेशमा जम्मा कति जिल्ला रहेका छन्? 10, 11, 12, 14। कोशी प्रदेशमा 14वटा। अनि 6 नम्बरमा छ, नेपालको लुम्बिनी प्रदेशमा कति जिल्ला रहेका छन्? लुम्बिनी प्रदेशमा 10, 11, 12, 14। कोशी प्रदेशमा 14, लुम्बिनीमा 12। यो कोशी चाहिँ नेपालको सबभन्दा बढी जिल्ला भएको प्रदेश पनि हो है। अनि अर्को छ 7 नम्बरमा, नेपालको गण्डकी प्रदेशको राजधानी कुन हो? गण्डकी प्रदेशको राजधानी पोखरा, फेवा, कास्की, मुस्ताङ। गण्डकी प्रदेशको राजधानी पोखरा उपत्यका अथवा पोखरा। अनि 8 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? कोशी, गण्डकी, मधेस, कर्णाली। मधेस 8वटा जिल्ला छ मधेस प्रदेशमा। अनि 9 नम्बरको अर्को प्रश्न छ, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? कोशी, गण्डकी, मधेस, कर्णाली। कोशी। तपाईहरु पनि एउटा कपी र कलम लिएर बस्नु र प्रश्नहरू टिप्दै जानु होला। आएको प्रश्नहरू आइहाल्यो, नआएको प्रश्नहरू चाहिँ टिप्नु होला। प्रश्नहरू निकै महत्त्वपूर्ण छन्। अब 10 नम्बरमा छ, नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? कोशी, गण्डकी, मधेस, कर्णाली। एन्सर कर्णाली। मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट प्रश्नहरू मात्रै छानेर ल्याएको छु है तपाईहरुको लागि। अनि 11 नम्बरमा छ, नेपालको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? भक्तपुर, सर्लाही, सिराहा, रुकुम पूर्व। एन्सर रुकुम पूर्व, 3वटा छ है यसमा। अनि अर्को छ, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? भक्तपुर, सर्लाही, सिराहा, रुकुम पूर्व। सर्लाही 20वटा। अनि 13 नम्बरमा नेपालको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा बढी नगरपालिका है, स्थानीय तह अघिको, अहिले नगरपालिका। भक्तपुर, सर्लाही, रौतहट, रुकुम पूर्व। सबैभन्दा धेरै नगरपालिका भएको रौतहट 16वटा है। अनि अर्को छ 14 नम्बरमा, काठमाडौँ जिल्लामा कतिवटा गाउँपालिका रहेको छ? 1, 2, 3, 0। यसको एन्सर 0। काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन।
15 नम्बरमा नेपालको सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? भक्तपुर, सर्लाही, धादिङ, रुकुम पूर्व। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ 11वटा। 16 नम्बरको प्रश्न छ, प्रदेश 6 लाई कुन प्रदेश भनेर नामाकरण गरिएको छ? कोशी, गण्डकी, मधेस, कर्णाली। प्रदेश नम्बर 6 कर्णाली। यसरी पनि पढ्नु है, यसरी पढ्नु भएको छैन भने एकलाई के भन्छ, दुईलाई के भन्छ, तिनलाई के भन्छ भनेर। एकलाई कोशी, दुईलाई मधेस, तिनलाई बागमती, चारलाई गण्डकी, पाँचलाई लुम्बिनी, छलाई कर्णाली, सातलाई सुदूरपश्चिम है त। र 17 नम्बरमा हाल नेपालको बागमती प्रदेशलाई संविधानमा के नामले उल्लेख गरिएको छ? संविधानमा प्रदेश नम्बर 3 बागमतीलाई। अनि अर्को छ 18 नम्बरमा सगरमाथा हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? सगरमाथा, चोयु, मनास्लु, खुम्बु महालङ्गुर। खुम्बु महालङ्गुर। तपाईहरु पनि एन्सरहरू कमेन्ट गर्दै जानु होला, कतिवटा मिलाउनुहुन्छ हेर्नु होला। अनि 19 नम्बरमा छ, नेपालको दोस्रो अग्लो हिमालको उचाइ कति रहेको छ? 8586, 8585, 8584, 8583। दोस्रो अग्लो हिमाल कुन हो? कञ्चनजङ्घा, उचाइ 8586। त्यस्तै अर्को प्रश्न छ, 8000 मिटरभन्दा अग्लो हिमाल मध्ये नेपालको सबैभन्दा होचो हिमाल कुन हो? 8000 मिटरभन्दा माथिको र सबैभन्दा होचो अन्नपूर्ण 8091 मिटर, 8091 है। अर्को छ 21 नम्बरमा नेपालमा 8000 मिटरभन्दा अग्लो हिमाल कतिवटा रहेका छन्? 8वटा। 8वटाको सबैभन्दा उसको चाहिँ अग्लो सगरमाथा अनि होचो अन्नपूर्ण। अनि 22 नम्बरमा छ, बागमती नदीको उद्गम स्थल कुन हो? बागद्वार, शिवपुरी, बुढानीलकण्ठ, गोसाईकुण्ड। बागमतीको बागद्वार। 23 नम्बरमा मेची नदीको उद्गम स्थल कुन हो? बागद्वार, शिवपुरी, अपी हिमाल, लालीखर्क। मेचीको लालीखर्क। 24 नम्बरमा तामाकोशी नदीको उद्गम स्थल कुन हो? बागद्वार, तिब्बत, अपी हिमाल, लालीखर्क। तिब्बत। तामाकोशी नदी तिब्बतमा मूल भएको नदी हो है यो। अरुण, तमोर, तामाकोशी, त्रिशुली जस्ता नदीहरूको चाहिँ तिब्बतमा मूल छ है यसको चाहिँ। अर्को छ, अरुण कुन नदीको सहायक नदी हो? अरुण कुन नदीको सहायक नदी हो? गण्डकी, कोशी, कर्णाली, महाकाली। कोशी। प्रश्नहरू एकदम इम्पोर्टेन्ट छ है, यो एकदम महत्त्वपूर्ण प्रश्नहरू छानेर ल्याएको छु। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेरेर यो प्रश्नहरू सबै उयो गर्नु होला है। टिप्दै पनि जानु होला, कति नआउने प्रश्नहरू छ भने टिपेर टिपोट गरेर राख्नु होला र पछि पछि पनि हेर्नु होला। सोध्छ यिनै मध्ये भित्रबाट प्रश्न सोध्छ। 26 नम्बर छ, कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? अरुण, लिखु, तमोर, इन्द्रावती। कोशी नदीको सबैभन्दा सानो सहायक नदी लिखु। अर्को छ 27 नम्बरमा गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? कालीगण्डकी, त्रिशुली, मादी, इन्द्रावती। कालीगण्डकी। अर्को छ, मेची नदीलाई भारतमा कुन नामले चिनिन्छ? दामोदर, सरयू, महानन्दा, बिरिङ। मेचीलाई महानन्दा। र साथीहरू, तपाईँहरू अहिलेसम्म भिडियो हेर्दै यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब। अर्को छ 29 नम्बरमा सरयू नदी कुन नदीलाई कुन नदी सरी सरयू भनेर कुन नदीलाई भारतमा चिनिन्छ? सरयू भनेर चिनिने नेपालको नदी कुन हो? 29 बबाई।
30 नम्बरमा अरुण नदीको पौराणिक नाम के हो? महाप्रभा, शीतप्रभा, रुद्रमती, पञ्चेश्वरी। अरुण नदीको पौराणिक नाम महाप्रभा। मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र प्रश्नहरू ल्याएको छ यसमा। कर्णाली नदीलाई अर्को कुन नामले पुकारिन्छ अथवा पौराणिक नाम भन्नुहोस्? महाप्रभा, शीतप्रभा, रुद्रमती, पञ्चेश्वरी। कर्णालीको पञ्चेश्वरी। 32 नम्बरमा रुद्रमती कुन नदीको पौराणिक नाम हो? नकुखोला, धोबीखोला, लिखु, तमोर। रुद्रमती धोबीखोलाको। अनि अर्को छ 33 नम्बरमा सत्यवती ताल कुन जिल्लामा अवस्थित छ? गुल्मी, पाल्पा, स्याङ्जा, कास्की। सत्यवती ताल पाल्पा। सेफोक्सुन्डो ताल कुन जिल्लामा अवस्थित छ? गुल्मी, पाल्पा, डोल्पा, कास्की। सेफोक्सुन्डो डोल्पा। 35 नम्बरको प्रश्न, रारा ताल कुन जिल्लामा अवस्थित छ? मुगु, पाल्पा, डोल्पा, कास्की। रारा मुगु। 36 नम्बरमा गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? मुगु, रसुवा, डोल्पा, कास्की। गोसाइकुण्ड रसुवा। 37 नम्बरको प्रश्न छ, बुलबुले ताल कुन जिल्लामा अवस्थित छ? मुगु, पाल्पा, डोल्पा, सुर्खेत। सुर्खेत, आन्सर सुर्खेत। 38 नम्बर छ, सुरमा सरोवर कुन जिल्लामा अवस्थित छ? मुगु, पाल्पा, डोल्पा, बझाङ। सुरमा सरोवर बझाङ। 39 नम्बरको रामारोशन कुन जिल्लामा अवस्थित छ? मुगु, पाल्पा, डोल्पा, अछाम। रामारोशन अछाम। यो आजको भिडियो मैले अघि पछिको भन्दा अलिक फरक ढङ्गबाट ल्याएको छु। अघि पछि अलि मैले तपाईँहरूलाई प्रश्नहरूमा अलिक थोरै भनेर जान्थेँ, यसमा चाहिँ अब भन्ने लामो छ प्रश्नहरू, 100वटा प्रश्न छ, त्यही भएर भिडियो धेरै लामो हुने भएर मैले खासै उयो गरेको छैन। त्यसको विस्तृत भिडियो चाहिँ हामी पछि पनि ल्याउँछौँ है। त्यही भएर अहिले चाहिँ मैले सरसर प्रश्नको बारेमा मात्र जानकारी दिँदै गइरहेको छु है। यसमा प्रश्नहरू यति जान्नुभयो भने धेरै जान्नुहुन्छ, यी प्रश्नहरू चाहिँ सबै जानेर मात्रै जानु होला है। 40 नम्बरमा छ, माइपोखरी कुन जिल्लामा अवस्थित छ? इलाम, पाल्पा, डोल्पा, कास्की। माइपोखरी इलाम। 41 नम्बरमा माटाको भाँडाका लागि प्रख्यात जिल्ला कुन हो? इलाम, पाल्पा, भक्तपुर, कास्की। माटाका भाँडा भक्तपुर। 42 नम्बरमा कफीको लागि प्रख्यात जिल्ला कुन हो? इलाम, पाल्पा, गुल्मी, कास्की। कफी गुल्मी। खुकुरीका लागि प्रख्यात जिल्ला कुन हो? इलाम, भोजपुर, भक्तपुर, कास्की। खुकुरीका लागि प्रख्यात जिल्ला भोजपुर। 44 नम्बरमा करुवाका लागि प्रख्यात जिल्ला कुन हो? इलाम, पाल्पा, भक्तपुर, कास्की। करुवाको लागि पाल्पा। 45 नम्बरमा छालाको लागि प्रख्यात जिल्ला कुन हो? छालाको लागि प्रख्यात जिल्ला इलाम, पाल्पा, भक्तपुर, दैलेख। छालाका लागि दैलेख। 46 नम्बरको प्रश्न, चाबुक भन्ज्याङ कुन जिल्लामा रहेको छ? इलाम, ताप्लेजुङ, डोल्पा, दैलेख। चाबुक भन्ज्याङ ताप्लेजुङ। तपाईँहरू पनि कतिवटा मिलाउँदै हुनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला है, टिपेर लास्टमा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला। अर्को छ 47 नम्बरमा नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली, अरुण। नेपालको सबैभन्दा ठुलो नदी कोशी, लामो कर्णाली। अर्को छ नेपालको सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? पशुपतिनाथ, कृष्ण मन्दिर, बागेश्वरी, विरूपाक्ष। सबैभन्दा बढी गजुर भएको कृष्ण मन्दिर। 39 नम्बरमा नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो? पशुपतिनाथ, कृष्ण मन्दिर, बागेश्वरी, विरूपाक्ष। विरूपाक्ष। अर्को छ नेपालको 50 नम्बरमा नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान कुन हो? भैरवा, नेपालगञ्ज, वीरगञ्ज, विराटनगर। नेपालगञ्ज। र साथीहरू हामी 50वटा प्रश्न चाहिँ अहिलेसम्म गरिसक्यौँ। यदि तपाईँहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मात्र जानुहोला, अनि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू आउने नै छन्।
51 नम्बरमा छ, नेपालको सबैभन्दा बढी पानी पर्ने स्थान कुन हो? गोदावरी, लुम्ले, फेवा, डोल्पा। यसको एन्सर लुम्ले। 52 नम्बरमा नेपालको सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? काठमाडौँ, हुम्ला, सोलुखुम्बु, डोल्पा। सोलुखुम्बु। 53 नम्बरमा नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? काठमाडौँ, हुम्ला, सोलुखुम्बु, डोल्पा। सबैभन्दा बढी विमानस्थल भएको सोलुखुम्बु। अनि 54 नम्बरमा छ, नेपालको एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ? काठमाडौँ, हुम्ला, सोलुखुम्बु, चितवन। क चितवन। नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? काठमाडौँ, हुम्ला, सोलुखुम्बु, बागलुङ। बागलुङ। झोलुङ्गे पुलको जिल्ला भनेर चिनिने जिल्ला कुन हो? बागलुङ, हुम्ला, सोलुखुम्बु, डोल्पा। झोलुङ्गे पुलको जिल्ला बागलुङ। 57 नेपालको क्षेत्रफलको आधारमा दोस्रो सानो जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, भक्तपुर, डोल्पा। दोस्रो सानो ललितपुर। 58 नम्बरमा छ, माथिल्लो सगरमाथा भनेर कुन जिल्लालाई चिनिन्छ? खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, माथिका सबै। माथिका सबै, यो तिनवटै हो है माथिल्लो सगरमाथा भनेर। 59 छ, ज्वालामुखीको चिन्ह भएको जिल्ला कुन हो? दैलेख, हुम्ला, सोलुखुम्बु, डोल्पा। ज्वालामुखीको चिन्ह भएको दैलेख। 60 नम्बरमा नेपालको चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवैलाई छुने जिल्ला दुईवटा, ताप्लेजुङ र दार्चुला। 61 नम्बरमा चीन र भारत कुनै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा छन्? 35, 36, 37, 38। ग 37, कुनै देशसँग सिमाना नजोडिएको। अनि 62 नम्बरमा छ, सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट, दुनै, मन्थली, दिक्तेल। हुम्लाको सिमीकोट। 63 नम्बरमा सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? सिमीकोट, दुनै, जलेश्वर, दिक्तेल। जलेश्वर। 64 नम्बरमा अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? दैलेख, हुम्ला, सोलुखुम्बु, सल्यान। सल्यान। 65 नम्बरमा छ, महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? कास्की, हुम्ला, सोलुखुम्बु, डोल्पा। महेन्द्र गुफा कास्की। 66 नम्बरमा विचित्र गुफा कुन जिल्लामा रहेको छ? दैलेख, गुल्मी, सोलुखुम्बु, डोल्पा। विचित्र गुफा गुल्मी। 67 नम्बरको महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? बारा, पर्सा, बाँके, बर्दिया। पर्सा। 68 नम्बरमा छ, छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा, हुम्ला, सोलुखुम्बु, डोल्पा। दोलखा जिल्लामा यो नेपालको सबैभन्दा ठुलो हिमताल हो है छोरोल्पा। 69 नम्बरमा छ, माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6996, 6995, 6994, 6963। यसको एन्सर 6996। 70 नम्बरमा कुन तालको आकार गुलेली आकार जस्तो छ? रारा, फेवा, सेफोक्सुन्डो र रूपा। गुलेली आकारको सेफोक्सुन्डो। निम्नमध्ये मानव निर्मित ताल कुन हो? रारा, फेवा, सेफोक्सुन्डो, इन्द्र सरोवर। इन्द्र सरोवर। 72 नम्बरमा छ, हालसालै पेट्रोलियम उत्खननका लागि अनुसन्धान गरिएको जिल्ला कुन हो? दैलेख, हुम्ला, सोलुखुम्बु, डोल्पा। दैलेख।
73 नम्बरमा छ, बागेश्वरी मन्दिर कुन जिल्लामा अवस्थित छ? दैलेख, हुम्ला, सोलुखुम्बु, बाँके। बागेश्वरी मन्दिर बाँके। 74 नम्बरमा शैलेश्वरी मन्दिर, शैलेश्वरी देवीको मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? दैलेख, हुम्ला, डोटी, बाँके। डोटी। 75मा उग्रतारा देवीको मन्दिर कुन जिल्लामा अवस्थित छ? दैलेख, हुम्ला, डडेलधुरा, बाँके। उग्रतारा डडेलधुरा। 76 नम्बरमा देउती बजे मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? सुर्खेत, हुम्ला, सोलुखुम्बु, बाँके। देउती बजै सुर्खेत। त्यस्तै अर्को प्रश्न छ, काँक्रे बिहार कुन जिल्लामा अवस्थित रहेको छ? सुर्खेत, हुम्ला, सोलुखुम्बु, बाँके। काँक्रे बिहार सुर्खेत। 78 नम्बरको प्रश्न, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3, 0.03, 3, 0.003, 0.3। 79 नम्बरमा निम्नमध्ये भित्री मधेसमा कुन जिल्ला पर्दैन? उदयपुर, चितवन, मकवानपुर, बाँके। बाँके पर्दैन। अनि 80 नम्बरमा छ, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यो क्वेसन रिपिट भएछ 80 नम्बरमा। 81 नम्बरमा छ, हावापानीको आधारमा नेपाललाई कति भूभागमा विभाजन गरिएको छ? 3, 4, 5, 6। यसको एन्सर ग 5। 82 नम्बरमा नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा, चितवन, बर्दिया, पर्सा। चितवन राष्ट्रिय निकुञ्ज सबैभन्दा पुरानो। 83 नम्बरमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? रारा, चितवन, बर्दिया, सेफोक्सुन्डो। सबैभन्दा ठुलो सेफोक्सुन्डो। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज 105, 106, 107, 108। ख 106 रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल है 106 वर्ग किलोमिटर। 85 नम्बरमा नेपालको सबैभन्दा बढीसँग जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? काठमाडौँ, सिन्धुली, रामेछाप, मकवानपुर। ख सिन्धुली। 86 नम्बरमा छ, नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? स्वयम्भू, कृष्ण मन्दिर, न्यातपोल, पशुपतिनाथ। ग न्यातपोल। नेपालको कान्छो जिल्ला भनेर चिनिने जिल्ला काठमाडौँ, सिन्धुली, रामेछाप, रुकुम पूर्व। रुकुम पूर्व। नेपालको उत्तर वाहिनी नदी भनेर चिनिने नदी कुन हो? कोशी, कर्मनासा, धोबी खोला, बागमती। उत्तर वाहिनी कर्मनासा। 79 नम्बरमा छ, सुर्खेत जिल्लाको पुरानो नाम के हो? काँक्रे बिहार, दोबानचौर, दुबोचौर, कर्णाली। दोबानचौर। महाभारत पर्वतमालाको सबैभन्दा अग्लो टाकुरा कुन हो? गारवा, सैलुङ, कालिन्चोक, सगरमाथा। महाभारतको सैलुङ, चुरेको गारवा है यो। 91मा छ, सात तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? धनुषा, कास्की, रसुवा, डोल्पा। सात तालको जिल्ला कास्की। 92 नम्बरमा छ, नेपालको सबैभन्दा अग्लो स्थानमा धान फल्ने जिल्ला कुन हो? जुम्ला, कास्की, रसुवा, डोल्पा। जुम्ला। 93 नम्बरमा छ, नेपालको एक मात्र शालिग्राम पाउने नदी कुन हो?
अरुण, कालीगण्डकी, तमोर, कर्णाली। कालीगण्डकी। 94 नम्बरमा छ, नेपालको प्रामाणिक समय ग्रिनविच भन्दा कति बढी रहेको छ? 5 घन्टा 45 मिनट, 5 घन्टा 4 मिनट, 5 घन्टा 40 मिनट, 5 घन्टा 5 घन्टा 45 मिनट ग्रिनविच भन्दा गौरीशङ्कर हिमाललाई आधार मानेर कायम गरिएको छ है, यो सोध्न सक्छ। अर्को छ 95 नम्बरमा, नेपाल र भारत बीचको सीमालाई के भनिन्छ? सीमा भनिन्छ, 10 गजा भनिन्छ, रेड लाइन भनिन्छ, कुनै पनि होइन भनिन्छ। ल भनिन्छ 10 गजा। 96मा नेपालको भारतलाई मात्र छुने प्रदेश कतिवटा छन्? 1, 2, 3, 4। भारतलाई मात्र छुने प्रदेश 2वटा, लुम्बिनी र मध्य प्रदेशले। 97 नम्बरमा हिल स्टेसन भनेर कुन पर्वत श्रेणीलाई चिनिन्छ? Chure, Mahabharat, Himalaya, Hindukush. Hill station Mahabharat. 98 नम्बरमा पचल झरना कुन जिल्लामा रहेको छ? नेपालको सबैभन्दा अग्लो झरना। जुम्ला, कास्की, रसुवा, कालीकोट। कालीकोट। हात्तीको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा, चितवन, बर्दिया, फोक्सुण्डो। हात्तीको लागि प्रख्यात पर्सा राष्ट्रिय निकुञ्ज। र 100 नम्बर र अन्तिम प्रश्न यस्तो रहेको छ, हाब्रे रेड पान्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा, चितवन, लाङटाङ, सेफोक्सुण्डो। हाब्रेको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज लाङटाङ। ल साथीहरू, आजको हाम्रो यो भिडियो यहीँ समाप्त भएको छ। यदि भिडियो राम्रो लागेको छ र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।